त्यो त अनिवार्य रूपमा दण्डित हुनैपर्छ। दण्डहीनता भन्ने कुरा कुनै पनि परिस्थितिमा स्वीकार्य हुन सक्दैन र महिलाले बयान फेरे पनि नफेरे पनि त्यसले कुनै अर्थ र औचित्य राख्दैन। सम्बन्धित अहिले चाहिँ के प्रहरीले गिरफ्तार गर्नुपर्छ, उनलाई हिरासतमा लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ। महराले त करिब करिब आफ्नो अपराध त स्वीकारै गरिसकेका हो नि। हिजो यसरी भयो, यसरी उहाँ आउनुभयो, काजी ल्याउनुभयो, रक्सी ल्याउनुभयो भनेर अब दसैँ मनाउनुपर्छ भन्नुभयो। फ्याक्ट्स क्यानट बी डिनाइड भन्छ क्या, तथ्यलाई तपाईँले इन्कार गर्न सक्नुहुन्न। तपाईँ क्लियरली बुझ्नुहोस् न, त्यो महिलाको चाहिँ के छ भने यो दबाबमा परेर उनलाई चाहिँ के छ भने भन्न लगाइएको हो, भन्नलाई बाध्य पारिएको हो। फोटोग्राफ्सहरू, ऊहरू, फिङ्गर प्रिन्ट्सहरू, आखिर फिङ्गर प्रिन्ट्सहरू पनि त देखिन्छ नि त्यहाँ, घाउ चोट लागेको कुराहरू देखिन्थ्यो। त्यो घाउ चोट कसरी आयो त? चाहिँ एउटा सामान्य कर्मचारी हुन् त्यहाँ काम गर्ने। महरा भनेको चाहिँ के छ भने दलकै निर्देशनमा राजीनामा दिनु हुँदो रहेछ, उहाँको त कुनै इन्डिपेन्डेन्ट रहेनछ। यो एउटा बहाना हुन सक्दैन कि पीडितले आफ्नो बयान फेरिन्। त्यो सीसीटीभी पुलिस चिफसँग छ, ठ्याक्क त्यही टाइममा चाहिँ सभामुखको गाडी त्यहाँ पुगेको छ कि म गएकै छैन भन्ने भनाइ त 100% खण्डित भयो।
होइन।
अहिले मेसेजको डिटेलहरू, फोनको डिटेलहरू निकाल्ने बित्तिकै सबै दुधको दुध पानीको पानी हुन्छ। अपराधीहरूले बस्न त्यति सहज छैन। एउटा महराकै चस्मा भेटियो, फुटेकै अवस्थामा भेटियो, त जुत्ताको तलुवा भेटियो भनेपछि हतार हतारमा जुत्ता लगाएर भागेको जस्तो देखियो। बचावटको लागि उपाय नगरेको भए चस्मा फुट्ने थिएन। पावरको शक्तिको विरुद्ध चाहिँ के छ भने उनले मुख खोलेकी छन्, आवाज उठाएकी छन् र त्यो चान्चुने कुरो होइन।
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति आज हामीले अतिथिको रूपमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गर्न खोजेका छौँ र उहाँलाई निमन्त्रणा गरेका छौँ। हामीले पछिल्लो समय विशेष गरी सभामुखको कृष्णबहादुर महरामाथि उठेको प्रश्नसँग केन्द्रित रहेर कुराकानी गर्न खोजेका छौँ। यसका कानुनी अडचन, बाधा र यसले लिने कानुनी प्रक्रियाको बाटो कस्तो हुन सक्छ भन्ने विषयमा केन्द्रित गरेर दर्शकहरूलाई जानकारी दिन खोजेका छौँ। दिनेश सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय यो घटनाक्रम राष्ट्र अन्तर्राष्ट्र विश्वभरि नै फैलिसकेको छ र यो एउटा दुःखद घटना नै मान्नुपर्छ। संसदीय लोकतन्त्रको इतिहासमा यो एउटा महत्त्वपूर्ण र बडा दुःखद घटना नै हो भन्ने हामीले ठानेका छौँ। तर जसरी कृष्णबहादुर महरालाई लाञ्छित गरियो, जुन महिलाले बलात्कारको आरोप लगाइन् ती महिलाले अहिले आफ्नो बयान फेरेको स्थिति छ र यस्तो बेला बयान फेर्ने ती महिलामाथि कस्तो खालको कानुनी प्रश्न उठ्छ?
अब होइन, अब अहिले महिलामाथि नै कानुनी प्रश्न हामी नउठाउँ। महिला भनेको ती एउटा पीडित महिला हुन् र उनले कुन चाहिँ एउटा मानसिक दबावभित्र परेर र कुन चाहिँ एउटा धम्की भयो, के भयो जसले गर्दाखेरि उनलाई उनको बयान नै फेर्न बाध्य बनाइयो, त्यो घटनाक्रमलाई हामीहरूले अनुसन्धान गर्नु जरुरी छ, बुझ्नु जरुरी छ। त्यसको पछाडिको चाहिँ ठुलो प्रेसरले काम गरेको हुनुपर्छ, ठुलो दबावले काम गरेको हुनुपर्छ। त्यो कुरालाई हामी सहजै अनुमान गर्न सक्छौँ। कुनै पनि एउटा तार्किक व्यक्तिले त्यो कुरालाई सहजै अनुमान गर्न सक्छ, बुझ्न सक्छ। त्यस कारण के छ भने उनको जुन पछिल्लो जुन भनाइलाई सार्वजनिक गर्न लगाइयो त्यो उहाँको स्वेच्छाको भनाइ हो भन्ने लाग्दैन। प्रथम दृष्टिमै हामी के भन्न सक्छौँ भने त्यो कुरा उहाँलाई चाहिँ भन्न बाध्य गराइएको हो र यो उहाँको मात्रै केसमा होइन, यस्ता धेरै यस किसिमका मुद्दाहरूमा के हुने गर्छ भने महिलाहरूलाई अत्यधिक दबाब दिएर, मानसिक यातना दिएर, धम्की दिएर, प्रलोभन दिएर महिलालाई चाहिँ के छ भने बयान फेर्नलाई बाध्य तुल्याइन्छ। त्यस निम्ति के हो भने अहिले हामी उहाँका प्रति सहानुभूति नै प्रकट गर्नुपर्छ। उहाँ एउटा पीडित महिला हो र एउटा कुरा के हो भने उहाँ यस किसिमको जब भिक्टिम हुन्छ महिलाहरू, यस किसिमको अपराधको जब शिकार हुन्छ महिला, अनि महिलाहरू एउटा मनोवैज्ञानिकहरूले के भन्छन् भने एउटा धेरै ठुलो ट्राउमेटिक मेन्टल ट्राउमाबाट गुज्रिन्छ र केही अस्वाभाविक व्यवहारहरू पनि हुन सक्छन्। र वास्तवमा के छ भने यहाँ हाम्रो क्रिमिनल जस्टिस सिस्टमको गम्भीर त्रुटिमा देख्छौँ र त्यसमा चाहिँ के छ भने प्रहरी अनुसन्धान गर्ने प्रहरी राज्य चुकेको जस्तो देखिन्छ। किनभने जब महिलाले प्रहरीलाई खबर गरिन्, प्रहरीले त्यहाँ आयो, त्यहाँको रेकर्डहरू गर्यो भन्ने कुराहरू सार्वजनिक भयो। तर इमिडिएट प्रहरीको यो कर्तव्य थियो, त्यहाँ महिलाहरू प्रहरीहरू पनि हुनुपर्थ्यो र इमिडिएट महिलालाई, पीडित महिलालाई एउटा प्रोभाइड गर्नुपर्थ्यो, एउटा चाहिँ के छ भने मेडिकल हेल्पहरू प्रोभाइड गर्नु पर्थ्यो, मेडिकल परीक्षणहरू गर्नु पर्थ्यो। उनलाई चाहिँ के छ भने उनको मानसिक अवस्था कस्तो छ, के छ, र उनलाई एउटा प्रोटेक्सन होम जस्तोमा राख्नु पर्थ्यो, पूर्ण सुरक्षा उहाँलाई प्रदान गर्नु पर्थ्यो।
दिनेश सर, तपाईँले यो भन्दै गर्दाखेरि हो यो कुरा हुनुपर्थ्यो, एउटा पाटो छ फौजदारी कानुनको पालना गर्ने कुरामा र त्यहाँ गर्नुपर्ने अनुसन्धानको कुरामा प्रहरी चुक्यो भन्ने प्रश्न चाहिँ धेरैतिर उठेको छ।
हजुर हजुर।
प्रहरीको यो मात्रै पहिलो प्रश्न होइन, यस्ता थुप्रै प्रश्नहरू छन्। यसको कारण एउटा राजनैतिक दबाब र एउटा प्रहरीभित्रको विकृति विसङ्गति र गैर कानुनी ढङ्गको प्रवृत्तिको विकास भन्ने ढङ्गले समीक्षा हुँदै आएका छन्। एकछिनपछि यो विषयमा हामी कुरा गर्नेछौँ। तर जटिल कुरा ती महिलालाई दबाब दिएर यसो भन्न लगाइयो भन्ने खालको एउटा खालको आशंका समाजमा उत्पन्न हुँदाहुँदै ती महिला के गरिरहेकी छिन् भने अहिले फेरि उनी आफू चाहिँ के भनिरहेकी छिन् भने आफूलाई र आफ्ना श्रीमानलाई ज्यान मार्नेसम्मको धम्की दिएर सभामुखका विरुद्ध मलाई बोल्न लगाइएको हो, यो कुरा म अब एक्सपोज गर्छु, डराउँदिनँ र अब सभामुखलाई विरुद्धमा बोल्न ज्यान मारेर नै धम्कीसहित विरुद्धमा बोल्न लगाउनेहरूको पर्दाफास गर्छु भनेर तिनी अभिव्यक्ति दिइराखेकी छिन्। यस्तो बेला तपाईँले भने जस्तो
अब यसमा मेरो विचारमा एउटा कुरा त के गर्नु पर्यो भने अहिले चाहिँ पीडित महिलालाई राज्यले के गर्नुपर्छ भने एउटा पूर्ण सुरक्षाको प्रत्याभूति दिनुपर्छ। पूर्ण चाहिँ उनलाई चाहिँ एउटा प्रोटेक्सन होमहरूमा कहीँ राखिनु पर्दछ र जहाँ पूर्ण चाहिँ मेडिकल फेसिलिटिज हुनुपर्छ र उहाँलाई एउटा साइकोलोजिकल काउन्सिलर चाहिँ प्रोभाइड गर्नुपर्छ। उहाँलाई चाहिँ एउटा सिरियस काउन्सिलिङको आवश्यकता छ। यसका एक्सपर्टहरू नेपालमा होलान्, ती एक्सपर्टहरू को छन्, त्यो त्यसरी काउन्सिलको फेसिलिटी कुन चाहिँ हस्पिटलमा छ, त्यो उहाँलाई चाहिँ इमिडिएट प्रोभाइड गर्नु जरुरी छ। होइन भने के हुन्छ भने यस्तो पीडित महिलाहरूलाई के हुन्छ भने यो पीडकहरूले अनेक तरहले चाहिँ के छ भने दबाब दिने, धम्की दिने, अनेक कुराहरू भन्न लगाउने, भन्नलाई बाध्य गराउने, आफ्नो हिजोको भनाइलाई चाहिँ के छ भने फेर्न बाध्य गराउने, यो कुरा चाहिँ हुन्छ। त्यस निम्ति के छ भने अहिले इमिडिएट चाहिँ के छ भने स्टेटले एउटा प्रोटेक्टिभ मेजर्सहरू, संरक्षणका उपायहरू, संरक्षणका बन्दोबस्तहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्रिपाठी सर, कानुनी रूपमा जो महिलाले प्रहरीलाई खबर गरिन् र प्रहरी त्यहाँ घटनास्थलमा पुग्यो, त्यस पछाडि त्यहाँ एउटा भनिएको छ कि प्रहरीले घटनास्थलमा कृष्णबहादुर महराको फुटेको चस्मा र उनका जुत्ताको तलुवा के के त्यहाँ सामग्री भेटियो भन्ने कुरा बाहिर सुन्नमा आएको छ।
हजुर हजुर।
यदि प्रहरीले त्यस्तो भेटेको अवस्थामा बलात्कारको घटनालाई पुष्टि गर्ने प्रमाणको आधार त्यो हुन सक्छ कानुनी रूपमा?
होइन, एउटा के हो भने जस्तो यो सबै एउटा कुरा के हो भने जस्तो एउटा सबभन्दा ठुलो प्रमाण त महिलाको एउटा शारीरिक परीक्षण एउटा प्रमाण हो।
त्यो त भएको छैन नि।
अब अहिले त्यो परीक्षणकोमा अब अहिले त 48-40 अहिले त 2 दिन 3 दिन बित्न थालिसक्यो। अब त्यो कुरा फेरि विवाहित महिला हुन्, त्यस कारण के छ भने अब त्यो परीक्षणबाट धेरै अब अहिलेसम्म परीक्षण भएको छैन भनेपछि अब परीक्षण भयो भने पनि त्यो धेरै कुराहरू आउँदैन, त्यसबाट तथ्यहरू आउँदैन। अब के छ भने बाँकी तथ्यहरू के इन्भल्भ छन् भन्दाखेरि त्यसको चाहिँ जस्तो भन्नुहोस् न, क्राइम सिनमा अरू के के भेटिएको छ, जस्तो एउटा महराकै चस्मा भेटियो, फुटेकै अवस्थामा भेटियो। यदि त्यो नफुटेको अवस्थामा भेटिए पनि ल महराहरू कुनै बेला त्यहाँ आएको बेला त्यहाँ बिर्सेर गयो होला भन्न सकिन्थ्यो। त जुत्ताको तलुवा भेटियो भनेपछि हतार हतारमा जुत्ता लगाएर भागेको जस्तो देखियो। एउटा परिस्थितिजन्य प्रमाणहरू त यिनै हुन् नि। तलुवा मात्रै किन भेटियो भन्दाखेरि के छ भने त्यो हतार हतारमा भाग्दाखेरि चाहिँ तलुवा चाहिँ छुट्न गएको हुन्छ। त्यहाँ घटनास्थलमा सङ्घर्षका चिन्हहरूको एउटा सबभन्दा ठुलो प्रमाण भनेको चस्मा फुटेको हो। एउटा चाहिँ के छ भने जहिले पनि बलात्कारको अपराधमा क्राइम सिनले चाहिँ बोलिरहेको हुन्छ, त्यहाँ सङ्घर्षका चिन्हहरू छन् कि छैन भन्दाखेरि जस्तो फुटेको चस्मा नै त्यो एउटा सङ्घर्षको चिन्ह हो। महिलाले चाहिँ के छ भने प्रतिवाद गरेको त्यसबाट प्रमाणित हुन्छ, किनभने चस्मा फोड्दैन थियो नि नभए, यदि प्रतिकार नगरेको भए, त्यसलाई चाहिँ आफूलाई बचावटको लागि उपाय नगरेको भए चस्मा फुट्ने थिएन। त्यो चाहिँ एउटा दशी प्रमाण हो। अब त्यसै गरी त्यहाँ अरू चाहिँ के छ भने लुगाफाटाहरू के छ, त्यसलाई प्रहरीले कसरी के नियन्त्रणमा लियो लिएन, त्यसो पनि फोरेन्सिक टेस्ट हुन सक्थ्यो। त्यहाँ अरू पनि चाहिँ के हो भने अब अरू पनि चाहिँ त्यहाँ चाहिँ केही न केही एउटा कुरा के भन्छ भने अपराधी जतिसुकै चलाखीपूर्ण तरिकाले अपराध गरे तापनि उसले घटनास्थलमा आफ्नो विरुद्धको प्रमाणहरू कहीँ न कहीँ छोडेर जान्छ, त्यो छुट्छ छुट्छ। जतिसुकै सफाइका साथ, जतिसुकै चलाकीका साथ अपराध गरे पनि त्यो प्रमाण चाहिँ छोड्छ छोड्छ। जसो यसमा चाहिँ फुटेको चस्मा एउटा प्रमाण भयो, जुत्ताको तलुवा एउटा प्रमाण भयो। अरू पनि धेरै प्रमाण होलान् जो अहिले चाहिँ त्यो कुराहरू पब्लिकमा आएको छैन। त्यसै गरी त्यो म्यासेज जुन आएको छ नि, महराको फोनबाट लगातार फोनहरू आएको कुराहरू छ, त्यहाँ चाहिँ के छ भने फर्गेट यस्टरडे भनेर म्यासेज आयो भन्ने कुरा छ। त्यो कुरा चाहिँ के छ भने स्क्रिनसट गरेर त्यहाँ देखाइएको छ। र त्यसपछि दुवैजनाको पीडक र पीडितको बिचको जुन एउटा म्यासेजिङ भएको अवस्था छ, त्यसपछि पीडितले त्यसलाई चाहिँ के छ भने काउन्टर गरेको कुरा छ। त यो सबै जुन कुराहरू छन्, यो कुरालाई त अब महिलाले अहिले बयान फेर्न लगाइयो, तर यो सबै घटना र तथ्यहरू त फेरिँदैन। बयान फेरिन सक्छ, मान्छेको भनाइ फेरिन सक्छ, तर घटना र जुन परिस्थिति छ, जुन परिस्थितिजन्य प्रमाणहरू छन्, जुन चाहिँ के छ भने अभियुक्तले घटनास्थलमा जुन प्रमाणहरू छोडेर गएको छ त्यो त मेटिँदैन। ती त बोल्छन्, ती त आफ्नो विरुद्धको चाहिँ गवाही दिइरहेको हुन्छन्, त्यो साक्षी बोकिरहेको हुन्छन्। खालि त्यसलाई हामीले डिकोड गर्नु जरुरी छ। त्यसलाई हामीले हजुर हजुर
तर त्रिपाठी सर, यो देशमा यस्ता थुप्रै प्रमाणहरू नष्ट भएका, गुमनाम भएका, यी समग्र चिजहरू बिगारिएका, जस्तो सीसीटिभी फुटेजै बिगारिएका, भएका प्रमाणहरू नि जलाइएका, फ्याँकिएका, यस्ता खालका घटनाहरू पनि त यो देशमा त भएका छन् नि।
तर लकली यो घटना हुन्छ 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 तपाईँ एउटा खतरा त एकदम यो त खतरा भइ नै सक्यो, किनभने अब अहिले त्यसको डिटेल बाहिर आएको छैन।
त्यो खतरा कतिको छ यहाँ?
वास्तवमा के छ भने त्यो क्राइम सिनलाई पूर्ण रूपमा प्रहरीले नियन्त्रणमा लिनु पर्थ्यो, त्यसको फोटोग्राफ्सहरू के कस्तो लिएको छ त्यो अहिले त्यो कुराहरू बाहिर आएको छैन। तर त्यो गरिएकै होला भनेर अनुमान गरौँ। त्यसको सबै फोटोग्राफ्सहरू, उहरू फिङ्गर प्रिन्ट्सहरू, आखिर फिङ्गर प्रिन्ट्सहरू पनि त देखिन्छ नि त्यहाँको घटनाक्रमहरूमा, चस्माकै फिङ्गर प्रिन्ट। अब पीडितले त आफ्नो शारीरिक परीक्षण गर्न नदिएपछि नभए त्यहाँ नौले घाउ चोट लागेको देखिन्छ। जस्तो महिलाले पहिलो दिन जब भिडियोमा प्रस्तुत भइन् त्यो घाउ चोट लागेको कुराहरू देखिन्थ्यो, त्यो घाउ चोट कसरी आयो त? या सामानहरू अस्तव्यस्त तरिकाले फ्याँकेको देखियो, त्यो कसरी आयो? त्यहाँ घटनास्थलमा चाहिँ रक्सीको बोतल देखियो, त्यो अरू को आयो त? कोही पनि आएको छैन भने त कसरी भयो त्यो कुरा? त भन्दाखेरि के हो भने स्टेटमेन्ट एउटा चाहिँ के छ भने पीडितको जुन बयान हो, वक्तपत्र हो, पीडितले जुन कुरा भन्छ त्यो धेरै प्रमाणमध्येको एउटा प्रमाण मात्रै हो, सब थोक त्यही मात्र होइन। पीडितले कहिलेकाहीँ धेरै जसो केसमा के हुन्छ भने यस्ता खालको केसहरूमा, किनभने हेर्नुहोस् एउटा इनइक्वल पावर रिलेसनसिप छ, असमान शक्ति सम्बन्ध छ। ती चाहिँ एउटा सामान्य कर्मचारी हुन् त्यहाँ काम गर्ने। महरा भनेको चाहिँ के छ भने एउटा चाहिँ के छ भने 2/3 बहुमत भएको, हालाकि उहाँले दलभन्दा माथि उठेको भनिन्छ सभामुखको पद, तर दलकै निर्देशनमा राजीनामा गराइएको हो नि त। दलले निर्देशन गरेपछि राजीनामा गर्नुभयो सचिवालय बैठकले। वास्तवमा यसले त एउटा सभामुख पद भन्ने यो कति त्यसको गरिमा पनि समाप्त हो नि। त्यो त वास्तवमा जब सभामुख भइसकेपछि त दलको सदस्यताबाट पनि राजीनामा दिन्छ, दलको निर्देशनभन्दा पनि माथि उठ्छ र आखिर दलले चाहिँ राजीनामा गर्न लगायो निर्देशन गरेपछि राजीनामा गर्नुभयो भनेपछि त सभामुख भन्ने पद पनि त डिभ्यालुड भयो नि। त्यो त एउटा कम्प्लिट एउटा पार्टीको ग्रिपमा रहेछ। वास्तवमा उहाँको निष्पक्षतालाई लिएर हाउसमा धेरै प्रश्नहरू उठेको थियो नि, त्यो कुरा त प्रमाणित हो नि। उहाँ त दलकै अनुशासनमा हुनुहुँदो रहेछ, दलकै डिसिप्लिनमा बस्नुभएको रहेछ, दलकै निर्देशनमा राजीनामा दिनुहुँदो रहेछ, उहाँको त कुनै इन्डिपेन्डेन्ट रहेनछ। त भन्दाखेरि के हो भने अब उनले चाहिँ के छ भने त्यो आइसकेपछि यत्रो कुराहरू आइसकेपछि त अब यसको त क्रेडिबल इन्भेस्टिगेसन हुनै पर्यो। त्यसको इन्भेस्टिगेसन नगरिकन वास्तवमा अहिलेको यो घटनाले एउटा हाम्रो प्रहरी भन्ने जुन इन्स्टिट्युसन छ, पुलिस इन्स्टिट्युसनको इन्टायर क्रेडिबिलिटी चाहिँ के छ भने एउटा ट्रायलमा छ, उसको होल विश्वसनीयता चाहिँ के छ भने एउटा चाहिँ सङ्कटमा छ। र यदि यो घटनामा प्रहरीले एउटा न्यायको प्रक्रियालाई एउटा लजिकल कोर्समा पुर्याएन, विश्वसनीय अनुसन्धान गरेन, जस्तो यो एउटा बहाना हुन सक्दैन कि पीडितले आफ्नो बयान फेरिन्। पीडितलाई त वास्तवमा के छ भने इमिडिएट प्रोटेक्सन प्रोभाइड गरेर र उनलाई चाहिँ के छ भने प्रहरी स्टेटले चाहिँ के छ भने एउटा सुरक्षा गरेर ताकि उनी कसैको दबावमा नपरुन् र त्यसको लागि धम्की दिएको हुनसक्छ। यत्रो पावरफुल छ, इनइक्वल पावर रिलेसन छ नि, किनभने एकातिर चाहिँ उनी सभामुख थिए, यत्रो ठुलो पार्टीको नेता, त्यत्रो पनि के छ भने यत्रो मान्छेहरू मारेर आएको पार्टीको नेता, अनि उनले चाहिँ के छ भने बयान फेर्नु भनेको त्यो कुनै अस्वाभाविक होइन। त्यो पनि एउटा महिला, त्यसमा पनि एउटा पीडित महिला, बयान फेराउन सकिन्छ। यहाँ त गाउँको एउटा सामान्य व्यक्तिले पनि महिलाको बयान चेन्ज गराइदिन्छ। सामान्य एउटा चाहिँ के छ भने एउटा चाहिँ वडा सदस्यले पनि महिलालाई प्रेसरमा पारेर बयान फेर्न लगाइदिन सक्छ। त्यस कारण के छ भने यत्रो ठुलो स्टेट स्ट्रक्चर मेकानिजम, यत्रो चाहिँ के छ भने पार्टी स्ट्रक्चर जम्मै लागेपछि बयान फेरिँदैन भन्ने कुरा होइन, बयान फेरिन सक्छ। कति रेसिस्ट गर्न सकिन्छ। आज त के छ भने मैले हिजो हेरेँ मेन स्ट्रिम मिडियाले न्युजै लेखेको थिएन।
लेखे पनि सानो सानो न्युजहरू कहीँ बिचको पेजमा कहीँ के, यो त यत्रो ठुलो घटना जबकि चाहिँ बाहिर हेडलाइन बनिरहेको छ, वर्ल्ड चाहिँ मिडियामा चाहिँ हेडलाइन बनिरहेको न्युज मिडियामा हेडलाइन बनिरहेको कुरा नेपालको मिडियाले कति कम महत्त्व दिए, कतिले न्युज पनि लेखेन, कतिको कुनै एनालिसिस आएन।
अन्तर्राष्ट्रिय मिडियाहरूमा आइराखेको छ।
भन्दाखेरि के छ भने हाम्रो मिडियाकै इन्टिग्रिटीलाई हेरौँ न, ती त बिचरा एउटा महिला हुन्, सामान्य एउटा पीडित महिला हुन्, कति रहेछ एउटा सामान्य कर्मचारी, उनको अन्डरको कर्मचारी। त्यस कारण के छ भने त्यस कारण त्यसको पछाडिको जुन एउटा दबाब छ त्यसलाई पनि हामीले चाहिँ के छ भने फिल गर्नुपर्छ, महसुस गर्नुपर्छ, एउटा हामीले संवेदनशीलता प्रदर्शित गर्नुपर्छ। म त्यो महिलाको कुनै पनि दोष देख्दिनँ, महिला पीडित हुनु उनले चाहिँ के छ भने इन्स्ट्यान्टली। र हेर्नुहोस् यसमा एउटा चाहिँ के छ भने परिस्थितिजन्य प्रमाणको कुरा गर्दाखेरि पहिलोचोटि महिला महराको स्टेटमेन्ट आयो कि म त्यहाँ घरमा चाहिँ गएको हो तर अरू केही त्यस्तो भएको होइन भन्ने आयो। त्यसपछि विज्ञप्तिमा आयो कि होइन उहाँ चाहिँ अफिसमा आएर 12 देखि 2 बजे निवास फर्कनुभयो भन्ने कुरा आयो। अहिले आखिर त्यो सीसीटीभी पुलिस चिफसँग छ, जसलाई चाहिँ के छ भने मुलुकको प्रधानमन्त्रीले पनि त्यो कुरो हेरिसकेका छन्। त्यसमा त क्लियरली आयो कि त्यो ठ्याक्क त्यही टाइममा चाहिँ सभामुखको गाडी त्यहाँ पुगेको छ, गइरहेको देखियो नि। अनि महराको भनाइ त खण्डित भइसक्यो नि कि म गएकै छैन भन्ने भनाइ त 100% खण्डित भयो।
होइन, त्यो
र वास्तवमा के छ भने उहाँको अहिले पनि सबै डिटेलहरू, अहिले त वास्तवमा उहाँको फोन अहिले कब्जामा लिनुपर्छ, कब्जामा लिएर त्यसको अहिले मेसेजको डिटेलहरू, फोनको डिटेलहरू निकाल्ने बित्तिकै सबै दुधको दुध पानीको पानी हुन्छ नि, सबै कुरा आउँछ नि। उहाँले उहाँकै फोनबाट त्यो मेसेज पठाएको, उहाँले फोन गरेको भन्ने कुराहरू, उहाँको चाहिँ त्यो टाइममा उहाँको फोनको लोकेसन के थियो भन्ने कुराहरू सबै छर्लङ्ग हुन्छ नि। खालि के छ भने स्टेटले त्यो चाहिँ अहिले त यो इन्भेस्टिगेसनको जुन साइन्स छ र टेक्नोलोजीले यो इन्भेस्टिगेसनको प्रोसेसलाई धेरै सहज बनाइदिएको छ। अब पहिला जस्तो त्यति गाह्रो छैन। अहिले यो डिजिटल एउटा टेक्नोलोजीको एजमा सबै कुराहरू चाहिँ के छ भने अब सीसी फुटेज छदेखि लिएर मोबाइलको जुन टेक्नोलोजी छ, सेलफोनको जुन टेक्नोलोजी छ, सबै लोकेसनहरू देखाउँछ, कुन फोनबाट कहाँ फोन गर्यो त्यो कुरा देखाउँछ, कहाँ हिँडिरहेको छ त्यो कुरा देखाउँछ, सबै कुरा ट्र्याक हुन्छ नि।
को मान्छे कहाँ हिँडिरहेको छ हेर्न सकिन्छ।
त्यस निम्ति के छ भने अब अहिले अपराधीहरूले बस्न त्यति सहज छैन, तर प्रहरीले चाहिँ के छ भने सबै साइन्टिफिक एभिडेन्सहरूलाई युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। र अहिले एउटा प्रथम दृष्टिमा हेर्दाखेरि, प्राइमा फेसी रूपमा हेर्दाखेरि उपलब्ध भएका जुन जे जति थोर बहुत प्रमाणहरू जुन बाहिर आएका छन् नि, पहिलो लटमा त आइहाल्यो। त्यसपछि के छ भने यो त हिजोदेखि नै बयान फेरियो, हिजो बेलुकादेखि यो बयानहरू फेरियो, हिजोसम्म त दिउँसोसम्म त आइरहेको थियो, जम्मै त्यो म्यासेजको कुराहरू, क्राइम सिनको कुराहरू, फोटोग्राफ्सको कुराहरू आइरहेको थियो। र यति मात्र होइन, मैले एउटा उसमा हेरेँ कि जब अभिव्यक्ति यसको आयो, यो चाहिँ विज्ञप्ति आयो नि, यो सचिवालयको विज्ञप्ति आएपछि पीडितले चाहिँ के छ भने आफ्नो झुटो हो भनेपछि उनले चाहिँ आफ्नो फेसबुकमा त्यो कुरा अब एकजनाले अघि मैले बिहान हेर्दाखेरि त्यो स्क्रिनसट गरेर कहाँबाट चाहिँ गरेको रहेछ कि खण्डन के गरेकी छन् कि होइन यो घटना त सत्य हो, यो भएको घटना हो, सत्य घटना हो भनेर फेरि चाहिँ के छ भने पीडित महिलाले त्यसलाई आफ्नो भनाइले रिइन्फोर्स गरेकी छन्। त भन्दाखेरि के हो भने अब त्यसपछि त हामी एउटा क्लियरली बुझ्न सक्छौँ कि यो एउटा डिजाइनमा यो एउटा चाहिँ पीडितलाई बयान फेर्नलाई बाध्य पारिएको हो र this is a clear case for obstruction of justice. Obstruction of justice पनि एउटा चाहिँ अपराध हो, प्रमाण चाहिँ मेटाउनु पनि एउटा चाहिँ के छ भने गम्भीर अपराध हो। अहिले प्रमाणहरू मेटाउने कुरामा यदि प्रहरी संलग्न हुन्छ भने जस्तो भन्नुहोस् न, अहिले कञ्चनपुरको मुद्दामा म आफै बहस गर्न गएँ निर्मला पन्तको केसमा, त्यहाँ अब अरू रियल अपराधी को को त्यसमा त प्रहरीले अनुसन्धान लिपापोती गर्यो, अहिले पनि केही निष्कर्ष निकाल्न सकेको छैन।
भनेपछि त्रिपाठी सर,
तर एउटा मुद्दा के त्यहाँ दायर गर्न लगाइयो भने कि प्रहरीले के गर्यो भने प्रमाणलाई मेटाउने काम गर्यो र झुटा प्रमाणहरू सिर्जना गर्ने काम गर्यो, यातना दिएर झुटा प्रमाणहरू सिर्जना गर्ने। त झुटा प्रमाणहरू सिर्जना गर्नु र भएका प्रमाणहरू मेटाउनु यो पनि एउटा इन्डिपेन्डेन्ट क्राइम हो, यो पनि आफैमा सिरियस क्राइम हो। 5 वर्षसम्म सजायको व्यवस्था त्यसमा गरेको छ। यो पनि आकर्षित हुन्छ नि यसका पात्रहरूमाथि। त्यस कारण के छ भने अब त महराले त डबल क्राइम गरे, एउटा क्राइम त he committed a rape, sexual offence, at the same time अहिले चाहिँ के छ भने he is committing obstruction of justice, न्यायलाई दबाउने काम, न्यायलाई चाहिँ के छ भने अवरुद्ध गर्ने काम, फ्रस्ट्रेट गर्ने काम, न्यायलाई हाइजेक गर्ने काम, पनि उहाँले गर्दै हुनुहुन्छ। त्यस निम्ति के छ भने यो कुरा त के छ भने कुनै पनि सभ्य समाजमा, लोकतान्त्रिक समाजमा जहाँ विधिको शासन छ, यस्तो कुरा चाहिँ कुनै पनि अवस्थामा स्वीकार्य हुन सक्दैन। र एउटा कुरा म के भन्छु भने रेप भनेको एउटा यस्तो क्राइम हो जसको कुनै जस्टिफिकेसन हुँदैन, कुनै एक्सेप्सन हुँदैन। Under no circumstances it is acceptable. कुनै पनि परिस्थितिमा पनि रेप भन्ने कुराको चाहिँ त्यसलाई औचित्यपूर्ण ठहराउन सकिँदैन। जस्तो हत्याको पनि कहिलेकाहीँ जस्टिफिकेसन दिन सकिन्छ कि मैले चाहिँ हत्या गर्न बाध्य भएँ किनभने मैले आफ्नो आत्मरक्षाको लागि मैले चाहिँ हत्या गर्न बाध्य भयो। या कहिलेकाहीँ एक्सिडेन्टल डेथहरू पनि हुन्छन्, कहिले चाहिँ के छ भने एकदमै प्रोभोकेसनमा पनि के छ भने ऊहरू हुन्छ, हत्या हुन्छ, कम सजायको व्यवस्था हुन्छ कि आउट अफ प्रोभोकेसन यदि हत्या गरेको। तर रेप एउटा यस्तो क्राइम हो, हेनियस क्राइम हो, कोल्ड ब्लडेड क्राइम हो कि जसको कुनै कुनै परिस्थितिमा पनि यसलाई चाहिँ औचित्यपूर्ण ठहराउन सकिँदैन। यसको त अनिवार्य रूपमा दण्डित हुनैपर्छ। दण्डहीनता भन्ने कुरा कुनै पनि परिस्थितिमा स्वीकार्य हुन सक्दैन। र यसमा चाहिँ के छ भने अब महिलाले बयान फेरे पनि नफेरे पनि त्यसले कुनै अर्थ र औचित्य राख्दैन। सम्बन्धित अहिले चाहिँ के छ भने महरालाई प्रहरीले गिरफ्तार गर्नुपर्छ, उनलाई हिरासतमा लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ र यो अनुसन्धानको प्रक्रिया चाहिँ के छ भने विश्वसनीय ढङ्गले अगाडि बढाउनुपर्छ। र यसमा चाहिँ अर्को कुनै if and buts हुँदैन। प्रहरीलाई त्यो कुनै लग्जरी प्राप्त छैन, कुनै लिबर्टी छैन, अनुसन्धान नगर्ने लिबर्टी छैन। यो अनुसन्धानलाई एउटा चाहिँ के छ भने यसको तार्किक निष्कर्षमा पुर्याउनै पर्छ। र महराले त वास्तवमा के हो भने महराले त करिब करिब आफ्नो अपराध त स्वीकारै गरिसकेका हो नि।
त्रिपाठी सर यो कुरा,
हिजो उहाँको रिजाइन जुन आयो, रिजाइन भनेको त उहाँले चाहिँ अलमोस्ट he surrender. त्यसपछि अब दबाब दिएर चाहिँ के छ भने अचानक चाहिँ परिस्थितिलाई अर्कोतिर मोड्न खोजियो। तर के छ भने यस्तो कुराले चाहिँ के छ भने यो अपराधको गम्भीरता झन बढाएको छ।
जस्तो त्रिपाठी सर यो कुरा भन्दै गर्दाखेरि यो नेपाली राजनीतिमा दुई तीनवटा घटनाक्रमहरू देखिन्छ। जब यस्ता किसिमका जटिल परिस्थितिहरू आउँछन् त्यसलाई दुईटा अर्थमा व्याख्या गर्ने गरिएको छ। त्यसलाई तुरुन्तै राजनीतिक आवरणले छोप्ने एउटा समस्या, अर्को रहस्यमय तरिकाले त्यसको व्याख्या गरिदिने षड्यन्त्र भनेर, यस्तो किसिमको दुईटा प्रवृत्तिहरू अहिलेसम्मको घटनाक्रमले देखाउँछ। यो दुईटै प्रवृत्ति यो महराका केसमा जोडिएको छ। कतै षड्यन्त्र हुन सक्दैन, त्यो महिलाले पनि फेरि त्यसरी अभिव्यक्त दिएको हुनाले काहीँ न काहीँ षड्यन्त्र पो हो कि यो महरालाई फसाउने।
अब
राजनीतिमा त यस्तो अन्तर्राष्ट्रिय रूपमा भएको हामी पाउँछौँ। नेपाली राजनीतिमा यौन हिंसाको आक्रमण गरेर या यौन हिंसाको आरोप लगाएर यस्ता षड्यन्त्र गरेर राजनीतिक रूपमा कसैलाई सिद्ध्याइएको, राजनीतिक भविष्य सिद्ध्याइएको यो इतिहास कम छ। तर संसारका इतिहासलाई हेर्न नि यस्तो देखिन्छ।
होइन, तर यस्तो छ यो घटनाको अब यो घटनाको अब रियल तथ्यहरू, अब यस पछाडिका रियल चाहिँ के छ भने तथ्यहरू त अब त्यसको लागि त अलिकति सिरियस एउटा इन्भेस्टिगेसनबाट नै बाहिर आउला।
यहाँनिर यो विषय सक्रिय भएको छ कि छैन?
तर एउटा चाहिँ के छ भने मोटामोटी रूपमा जति तथ्यहरू सार्वजनिक भएका छन् त्यसबाट पनि हामी एउटा केही कुरा सहजै अनुमान गर्न सक्छौँ। जस्तो भनौँ, यदि पीडितको खालि एउटा कोरा स्टेटमेन्ट मात्रै आएको भए, यस्तो घटना घट्यो मात्रै आएको भए त्यो एक किसिमको परिस्थिति हुन्थ्यो। तर के छ भने त्यो कुरा क्राइम सिनमै प्रहरी पुगेर त्यहाँ घरबेटी पनि आएको छ, त्यहाँ चाहिँ टोल छिमेकका मान्छे पनि आएका छन् र त्यसपछि यो खास गरेर टेलिफोनको म्यासेजहरूको कुरा छ। त्यसले गर्दाखेरि के छ भने यो एउटा यो जुन उहाँको फर्स्ट स्टेटमेन्ट आयो नि पीडितको, त्यो चाहिँ त्यहाँको परिस्थितिजन्य प्रमाणहरूबाट समर्थित भएको देखिन्छ। त्यो कहीँ के छ भने एउटा आइसोलेटेड भनाइ होइन, कोरा भनाइ मात्र होइन, त्यो चाहिँ के छ भने त्यहाँको घटना र परिस्थितिले पनि त्यो कुरालाई अनुसमर्थन गरेको देखिन्छ। र जुन उहाँको फर्स्ट जुन स्टेटमेन्ट आयो, जसको मैले ट्रान्सक्राइब पुरै पढेँ, त्यसमा चाहिँ यसो हेर्दाखेरि तलदेखि माथिसम्म घटनाक्रमहरूको एउटा तर्कसङ्गत ढङ्गले वर्णन गरिएको छ, अत्यन्त सजीव ढङ्गले यसरी घटना घट्यो, यसरी भयो, यसरी भयो, यसरी उहाँ आउनुभयो, काजी ल्याउनुभयो, रक्सी ल्याउनुभयो भनेर अब दसैँ मनाउनुपर्छ भन्नुभयो भनेर त्यो कुरालाई भन्दै भन्दै जानुभएको छ। भन्दाखेरि के छ भने अब यो यसलाई खालि के छ भने यो एकदमै फसाउनको लागि गरियो, फसाउनको लागि जम्मै कुरो तयार गर्न सकिँदैन नि। फसाउनको लागि अब त्यहाँ चाहिँ के छ भने महरा पनि त्यहाँ उपस्थित हुने, सीसीटिभीले पनि देखाउने, उहाँको चस्मा पनि त्यहाँ भेटिने, उहाँको जुत्ताको तलुवा पनि भेटिने, फोनको म्यासेज पनि भेटिने, उहाँले फोन पनि गरेको देखिने, ब्रान्डेड रक्सी देख्ने, त्यो सब भन्ने छ।
ब्रान्डेड रक्सी पनि गोजीमै आउने, गोजीमै उहाँले ल्याएको भन्ने छ कुरा।
त यो सबै कुराहरू त के छ भने डिजाइन गर्न सकिँदैन नि। यो त कुनै सिनेमाको सुटिङ होइन नि कि एकछिनको लागि सबै कुरो ठ्याक्क चाहिँ क्रिएट गरिदिने।
यो त के छ भने एउटा स्वाभाविक ढङ्गले, नेचुरल ढङ्गले त्यो घटनाक्रम चाहिँ विकसित भएको हुन्छ र त्यहाँ त्यो देखिन्छ, त्यो क्राइम सिनमा त्यो देखिन्छ। त्यस निम्ति के छ भने एउटा खालि एउटा कुनै महिलाले एउटा चाहिँ त्यतिकै एउटा आएर कुनै मिडियामा भन्यो, ए आजभन्दा 10 वर्ष अगाडि यस्तो भएको थियो, के भएको थियो, 5 वर्ष अगाडि यस्तो भएको थियो, 3 वर्ष अगाडि यस्तो भएको थियो भने भए अब हो कि होइन के हो, अब मान्छेले त्यसलाई अलिकति उ गर्ने कुरो हुन्थ्यो पछि ती। तर यसमा त के छ भने clearly she came with full evidence, पुरा प्रमाणसहित उहाँले चाहिँ के छ भने जुन तपाईँले भिडियो हेर्नुभयो भने त्यो भन्दै फेरि म्यासेजहरू देखाउँदै, अरू अरू म्यासेज देखाउँदै, फेरि के छ भने उहाँले पीडकको छोरालाई पनि म्यासेज पठाएको त्यो पनि म्यासेजहरू देखाउँदै, फर्मर सभामुखलाई पनि उहाँले म्यासेज गरेको सबै कुरा उहाँले सविस्तार वर्णन गर्नुभएको छ नि। त्यो म्यासेजहरू सब ठ्याक्कै कहाँबाट आउँथ्यो होला भन्नुहोस् त? उहाँले त्यहाँ ठ्याक्कै महराको चाहिँ के छ भने फर्गट यस्टरडे भन्ने म्यासेज त्यहाँ कहाँबाट आउँथ्यो उहाँको स्क्रिनमा? त्यो सबै आएको छ नि। भन्दाखेरि के छ भने अब यो त कस्तो छ भने यो एउटा चाहिँ फ्याक्ट्सलाई फ्याक्ट्स क्यानट बी डिनाइड भन्छ क्या, तथ्यलाई तपाईँले इन्कार गर्न सक्नुहुन्न। तथ्यले चाहिँ के छ भने बोलिरहेको छ, त्यहाँ उपलब्ध चाहिँ के छ भने प्रमाणहरूले बोलिरहेको छ। त्यस कारण अब त्यसलाई चाहिँ के छ भने एउटा सफेद झुटको रूपमा, यो व्हाइट लाइको रूपमा होइन, यो केही पनि होइन, यो खालि के छ भने मानसिक अवस्था यस्तो बिग्रिएर भनेकी हुन्। र एउटा कुरा म तपाईँलाई भनौँ, महिलाको स्टेटमेन्ट, पीडित महिलाको स्टेटमेन्ट आउनुभन्दा अगाडि नै एक थरीले यो कुरो सामाजिक सञ्जालमा के ल्याइसकेका थिए भने कि त्यो महिला चाहिँ डिप्रेसनकी रोगी छन्, यस्तो छ, यो चाहिँ मानसिक उ छन् भनेर यो कुरा पहिले आइसकेको थियो।
हो, यो सनसनीपूर्ण बनाइएको थियो।
तपाईँ हेर्नुहोस् न, यो चाहिँ के छ भने यो एउटा एलिमेन्ट छ जुन पहिले त्यो कुरालाई, त्यो न्यारेटिभलाई प्रोपोगेट गर्न खोज्यो र त्यसपछि ठ्याक्कै त्यही कुरा उनको मुखबाट भन्न लगायो, बुझ्नु भएन, ठ्याक्कै त्यही कुरो मुखबाट भन्न लगायो। यो कोइन्सिडेन्ट होइन, यो जुन एलिमेन्टले सामाजिक सञ्जालमा यस किसिमको एउटा नियन्त्रित ढङ्गले त्यो कुरो प्रचारित गर्न खोज्दै थियो, ठ्याक्कै त्यही कुरो उहाँको मुखबाट पनि भन्न लगाएपछि तपाईँ क्लियरली बुझ्नुहोस् न, त्यो महिलाको चाहिँ के छ भने यो दबाबमा परेर उनलाई चाहिँ के छ भने भन्न लगाइएको हो, भन्नलाई बाध्य पारिएको हो। र अब के छ भने उनले त्यो कुरालाई रेसिस्ट गर्न सकिन्न। स्टेटले पनि जुन दिनुपर्ने पर्याप्त सुरक्षाहरू हो त्यो चाहिँ तत्काल जुन सपोर्टहरू प्रोभाइड गर्न सकेन। फेरि एउटा कुरा के हुन्छ भने यो जस्टिसको जुन फाइट हो नि, पहिलो कुरा म तपाईँलाई के भन्छु भने यो अर्को पनि सिरियस एउटा चाहिँ ब्लन्डर के भएको छ भने जहिले पनि पीडितको, खास गरी सेक्सुअल क्राइमका पीडितहरूको जहिले पनि आइडेन्टिटीलाई एउटा चाहिँ गोप्य राखिन्छ, एउटा फुल कन्फिडेन्सियालिटी राखिन्छ, कहीँ कतैबाट उनको नाम, उनको ठेगाना केही पनि बाहिर ल्याइँदैन, फोटोग्राफ केही पनि बाहिर ल्याइँदैन। अब यहाँ सुरुमै के भइदियो भने सारा फोटोग्राफदेखि लिएर जम्मै बाहिर आयो। अब त्यसपछि के हुन्छ भने अब हाम्रो सोसाइटी फेरि कस्तो छ भने अब महिलाको इज्जत गयो भन्छ क्या, इज्जत महिलाको गएको होइन, जसले यो अपराध गर्यो महिला त भिक्टिम हो, जसले यो अपराध घृणित काम गर्यो त्यसको पनि इज्जत। तर हाम्रो बुझाइ के छ भने जो भिक्टिम हो उसको इज्जत गयो भनेर हामी चाहिँ के छ भने उसलाई सहानुभूति दिनुको सट्टा हाम्रो चाहिँ के छ भने माइन्डसेट नै हाम्रो चाहिँ के छ भने सोच नै गलत छ, हाम्रो सामाजिक जुन संस्कार नै गलत छ। हामीले चाहिँ के छ भने त्यो महिलालाई सहानुभूति गर्नुपर्ने, सामाजिक एउटा चाहिँ सपोर्ट पैदा गर्ने, उनको न्यायको लडाइँमा हामी सबै साथमा छौँ, एउटा नैतिक हिम्मत र साहस दिनुपर्ने, त्यो गर्नुपर्छ। किन यो जस्टिस भनेको एउटा आइसोलेसनमा वर्क गर्दैन, त्यसको लागि सामाजिक कन्ड्युसिभ सोसल एटमोस्फियर चाहिन्छ, समाजले चाहिँ के छ भने सपोर्ट गर्नुपर्ने हुन्छ यो लडाइँलाई। अब हाम्रो चाहिँ के छ भने महिलाहरूको लागि त्यो सोसल इन्भाइरोमेन्ट पनि अत्यन्त होस्टाइल छ र हाम्रो जस्टिस सिस्टम, प्रहरी सिस्टम पनि एकदमै होस्टाइल छ र वास्तवमा के छ भने र यसलाई एउटा स्टिग्मा बनाइएको छ र महिलाहरूको चाहिँ के छ भने एउटा गोपनीयताको फुल कन्फिडेन्सियालिटी, धेरै महिलाहरू चाहिँ के छ भने आफू विरुद्ध भएका जुन सेक्सुअल क्राइमहरू छन् त्यसलाई उजागर गर्न किन सक्दैन भने त्यसले एउटा ठुलो सोसल स्टिग्मा क्रिएट गर्छ र उनीहरूलाई बचावटको उपाय हुँदैन र उनीहरू एउटा साइकोलोजिकल एउटा पीडामा जानुपर्ने हुन्छ, एउटा चाहिँ सामाजिक तिरस्कारको शिकार हुनुपर्ने हुन्छ, फ्यामिली लुज गर्नुपर्ने हुन्छ। त्यस कारण के छ भने महिलाहरू यस्ता कुराहरू उजागर गर्न तयार हुँदैनन्, उनीहरू डराउँछन्। र हिजो जब उनले त्यो घटना सार्वजनिक गरिन्, मलाई के लागेको थियो भने खुसी लागेको थियो कि कमसेकम एकजना महिलाले यत्रो पावरफुल अथोरिटीको विरुद्धलाई अथोरिटीलाई च्यालेन्ज दिएर आफूभित्र भएको माथि भएको इन्जस्टिसलाई उनले पब्लिक गरिन्। उनी एउटा बहादुर महिला हुन लागेको थियो, तर उनलाई पनि कति धेरै प्रेसरमा पारियो।
कि उनलाई चाहिँ के छ भने भनाइ नै फेर्न बाध्य बनाइयो।
वास्तवमा त्रिपाठी सर, यस्तो बाध्यकारी बनाइयो भन्ने खालको त्यो स्वाभाविकले देखिन्छ र कतिपय कुराहरू उनका असन्तुलित अभिव्यक्तिहरूले एउटा भ्रम पनि सँगसँगै सिर्जना त गरिदिएको छ। तर यस्तो बेला दुईटा कुरा नै संवेदनशील भयो। जस्तो घटनाले यस्तो मोड लिइसकेपछि कहिले चाहिँ आफू पीडित भएको कुरा फेरि दबावद्वारा होस् या अरू कुनै पनि आशय दुराशयले होस्, यो चाहिँ होइन भन्ने कुरा, असन्तुलित कुरा जो पीडितले गरिरहेकी छन् र जो पीडक भनिएका शक्तिशाली राजनीतिक पहुँचमा चाहिँ भएको एउटा चाहिँ राज्यको पावरमा भएको व्यक्ति भएको यस्तो असन्तुलनका बिचमा घटनामा जोडिएका पीडित र पीडकका हकमा यस्तो स्थितिमा कस्ता कस्ता खालका सुरक्षा चुनौतीहरू आउँछन्? आखिरी पीडक पनि त असुरक्षित हुने स्थिति त आउला
अब पीडकको त अहिले सुरक्षाको त्यस्तो केही चुनौती देख्दिनँ होइन।
होइन? स्थिति कसरी सिर्जना हुन सक्छ भन्ने अरूको हकमा, यो पावर नहुँदाको हकमा।
अब तर होइन, अब होइन, यस्तो छ, अब यस्तो छ। त्यस कारण के छ भने पीडकलाई तत्काल चाहिँ प्रहरीको नियन्त्रणमा राख्नुपर्छ, किनभने त्यो अनुसन्धान दुईटा कारणले, एउटा त अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनलाई र वास्तवमा के छ भने पीडकले लाई किन पनि नियन्त्रणमा राख्नुपर्ने हुन्छ भने पीडकले एउटा आफू विरुद्धको सबै प्रमाणहरूलाई मेटाउन सक्छ, मेटाउने कोसिस गर्छ। जस्तो यो घटनामा जुन बेला प्रहरीलाई त्यहाँ बोलाइयो र महिलाले आफ्नो भनिन् नि कि फलाना थिए भनेर नामसहित भनिन्, भनेपछि त इमिडिएट प्रहरी त महराको निवासमा पुगेर उनलाई नियन्त्रणमा लिनु पर्थ्यो नि। त्यो नियन्त्रणमा लिएको भए सायद आज यो चाहिँ प्रमाणहरू मेटाउने जुन काम भयो त्यो उनी बाधिन्थे होला नि, त्यो गर्न सक्दैन थियो होला नि त। कस्टडीबाट भित्रबाट अपरेट गर्न पनि चाहिँ के छ भने गाह्रो हुन्छ नि त। त्यस निम्ति के छ भने एउटा त्यस कारण के छ भने यस्तो अपराधमा, जघन्य अपराधहरूमा पहिलो कुरो के हुन्छ भने पीडकलाई इमिडिएट चाहिँ के छ भने नियन्त्रणमा लिन्छ। अब पीडितलाई त अब यसै पनि खतरा हुने भइहाल्यो। पीडक किन यत्रो ठुलो अथोरिटी, यत्रो ठुलो चाहिँ के छ भने पावरको शक्तिको विरुद्ध चाहिँ के छ भने उनले मुख खोलेकी छन्, आवाज उठाएकी छन् र त्यो चान्चुने कुरो होइन। एउटा चाहिँ के छ भने धेरै ठुलो करेज त्यसको लागि चाहिन्छ, धेरै ठुलो कलेजो चाहिन्छ त्यसको विरुद्धमा चाहिँ के छ भने उभिनको लागि, औलो ठडाउनको लागि। त्यस कारण के छ भने अब उहाँलाई त के छ भने फुल एउटा प्रोटेक्सन मेजर स्टेटले चाहिँ के छ भने प्रोभाइड गर्नुपर्छ। र वास्तवमा के छ भने जस्टिसको जुन कोर्स हो त्यो जस्टिसको कोर्स कहीँ कतैबाट पनि अब्स्ट्रक्ट हुनु हुँदैन। लले आफ्नो कोर्स चाहिँ पुरा गर्न पाउनुपर्छ। लले चाहिँ के छ भने जस्तो अनुसन्धान यसमा चाहिँ के छ भने संहिताले, अहिलेको चाहिँ कार्यविधि संहिताले चाहिँ के छ भने जुन प्रक्रियाहरू निर्धारण गरेको छ त्यो प्रक्रिया बमोजिम चाहिँ के छ भने प्रहरीले यो घटनाको चाहिँ इन्भेस्टिगेट गर्ने, नियन्त्रणमा लिने, पीडकलाई अभियुक्तलाई नियन्त्रणमा लिने र यसको सबै फोरेन्सिक टेस्टहरू गर्ने, अरू घटनास्थलमा भएका व्यक्तिहरूको सबैको चाहिँ के छ भने लाई बुझ्ने, उनीहरूको पनि केही के छ भने स्टेटमेन्टहरू रेकर्ड गर्ने, घरबेटीको पनि त्यहाँ थिइन् तिनको पनि स्टेटमेन्टहरू रेकर्ड गर्ने। र वास्तवमा के छ भने मौकामा त पीडितले त त्यो कुरा भनिन् नि, जस्तो मौकामा उनले महराको छोराले पठाइन्, अरू 5-7 जना दसौँजनाले पठाइन् भन्ने कुरो आएको छ। त्यहाँ घरबेटीलाई बोलाइन् र उनलाई भनिन् यस्तो यस्तो घटना घट्यो। त्यो इमिडिएट पछि चाहिँ के छ भने उनले छिमेकीहरू त्यहाँ जम्मा भयो भन्ने कुरा पनि आएको छ, छिमेकीहरूलाई पनि त्यो कुरा सुनाइन्, त्यो छिमेकीहरूलाई पनि बुझ्नु पर्यो, त्यसपछि घरबेटीलाई पनि बुझ्नु पर्यो र त्यसपछि त्यो म्यासेजहरूको चाहिँ के छ भने त्यसलाई पनि भेरिफाई गर्नु पर्यो, दूरसञ्चारबाट चाहिँ के छ भने त्यसको रेकर्डहरू चाहिँ झिकाउनु पर्यो।
चाह्यो भने प्रहरीले जतिखेर पनि गर्न सक्ने कुरा भयो यो।
होइन, गर्न सक्छ क्राइम इन्भेस्टिगेसनको लागि, त्यो त राइट्स नै, क्राइम इन्भेस्टिगेसनको लागि चाहिँ के छ भने गराउन सक्छ, त्यो डिटेल्सहरू मगाउनु पर्यो।
हो।
भन्दाखेरि के भने अब चाहिँ प्रहरीले एउटा ड्यु डिलिजेन्ट अधिकतम प्रयास गर्नु पर्यो। कुनै पनि गम्भीरतम अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन, यो एउटा गम्भीरतम अपराध हो, यो चाहिँ अदण्डित रहनु हुँदैन।
अब त्रिपाठी सर, यो कुरा यो चाहिँ कानुन सबैका लागि बराबर हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, दोषीले कारवाहीको भागीदार बन्नुपर्छ, यो कानुनी राज्यको पालना सबैले गर्नुपर्छ, यो हाम्रो कुरा भयो।
र हजुर
तर एकछिनलाई एउटा विषय यहाँ के सिर्जना भयो भने तपाईँको सरकारवादी पार्टी, सत्तासीन पार्टी जो महरा पनि आबद्ध छन्, त्यो पार्टीले व्हिप जारी गर्यो कि तिमी राजीनामा गर, होइन, तिमी राजीनामा देऊ भन्ने पार्टीको अर्डरमा उनले राजीनामा दिए। तर उनी कानुन त यो घटनाका कति कति हदसम्मका अपराधी हुन् भन्ने कुरा आम प्रमाण र सबै कुराले यतापट्टि कानुनको नजरमा यिनलाई नियन्त्रणमा लिएर कानुनका सामु उपस्थित गराउने पाटो पनि बाँकी नै छ।
बाँकी छ।
उनी कतिसम्म दोषी हुन् या होइनन् भन्ने कुराको छिनुफानु गर्ने कुरा बाँकी नै हुँदाहुँदै पार्टीले राजीनामा गर्न लगाएर अनि त्यो पार्टीको कारबाही र कानुनी कारबाहीको बिचमा तालमेल नमिलिकन यस्तो गर्नु कति न्याय हो उनका लागि भन्ने पनि एउटा छलफल त हो नि।
होइन, यसमा यस्तो छ, यत्रो गम्भीर
महराका लागि त्यो कति न्याय हो भन्ने कुरा पनि छ।
होइन, यस्तो हुन्छ, यस्तो गम्भीर अपराधको कुराहरू चाहिँ सार्वजनिक भइसकेपछि सामान्यतया के छ भने संसारमा जहाँ पनि यसरी राजीनामा दिने चलन हुन्छ। त्यस कारण के छ भने त्यो कुरा तर उहाँले इन्डिपेन्डेन्टली नै राजीनामा दिनु पर्थ्यो, तर पार्टीको निर्देशन दिनुभयो।
पछि मात्रै दिनुभयो उहाँले।
अब पार्टीको निर्देशन भनेपछि सभामुखको पद भनेको त वास्तवमा त्यो पार्टीको सदस्यता नै उसको कायम रहँदैन, त्यसबाटै रिजाइन दिनुपर्ने हुन्छ।
तर पार्टीले डिसिजन गर्ने स्थितिसम्म पुगिसकेपछि पार्टी त के अरे महराले क्राइम गरेका हुन् भन्ने निष्कर्षमा पुगेरै दबाब दिएको हो नि त।
यो होइन, यो होइन, यसमा होइन, यस्तो छ, होइन, यसमा जस्तो तपाईँ हामीले पनि प्राइमा फेसी रूपमा जुन बाहिर तत्काल जुन कुराहरू सार्वजनिक भयो नि, त्यो आधारबाट हेर्दाखेरि त यी चाहिँ के छ भने निर्दोष भन्न सकिने आधार चाहिँ छैन, बुझ्नु भएन।
तर त्यही अर्थ लाग्छ होइन यो।
जुन किसिमको प्राइमा फेसी एभिडेन्सहरू बाहिर सार्वजनिक गरियो नि, अब उहाँले चाहिँ म घटनास्थलमै गएको छैन भनेको ठ्याक्कै सिसिटिभीमा देखाइदियो, पुलिस चिफले चाहिँ गएर बोलाइयो, पुलिस चिफले त्यो सिसिटिभी नै प्रस्तुत गरिदियो, त्यहाँ बैठकमै प्रस्तुत गरियो त्यो सिसिटिभी। भनेपछि त के छ भने त्यो त्यसै उहाँको भनाइ खण्डित भयो, उहाँले कुनै स्पष्ट जवाब दिन सक्नु भएन।
त्यही आधारमा पार्टीले गर्यो होला, विभिन्न तरिकाले आन्तरिक ढङ्गले त्यो गर्यो होला, त्यो पार्टीले पनि अनुशासनको पाटो एउटा हेऱ्यो होला यो कुरा।
त्यस कारण के छ भने त्यो ठिक छ, त्यो पार्टीले त्यो चाहिँ एउटा नैतिक, त्यो एउटा नैतिक। तर एउटा कुरा के छ भने त्यो यो चाहिँ कस्तो छ भने यो सभामुखबाट राजीनामा दिएरै अब क्रिमिनल प्रोसिक्युसनबाट मुद्दा चलाउने र त्यसबाट चाहिँ उन्मुक्ति पाइँदैन। त्यो चाहिँ के छ भने कानुन त्यसको छुट्टै प्रक्रिया छ र त्यो कोर्स चाहिँ के छ भने पुरा हुनुपर्छ।
अब ती महिलाले के भनिरहेका छन् भने यसको भिक्टिम भनेको म हो, मैले काहीँ उजुरी नदिकन कसैले बाठ्याउने काम छैन, टाउको दुखाउने काम छैन भनेर दबाबका कारणले होस् या अरू कुनै कारणले ती महिलाले अहिले यस्ता किसिमका सार्वजनिक अभिव्यक्ति दिएको सुनिन्छ एकातिर।
त्यस कारण के छ भने मैले राजीनामा दिएँ, अब मैले चाहिँ के छ भने अब
अर्कातिर ती महिला चुप लागेपछि सबै समाधान भइहाल्यो नि, अब त सकिगयो नि, फरक फरक मतहरू आइराखेका छन्, किन एकमत छैन एउटा त्यो पाटो भनिदिनुहोस्।
यसमा म के
अर्को कुरा, कृष्णबहादुर महरा यो केसबाट उम्किन सक्ने आधार छ कि छैन, जनताले बुझ्ने गरी भनिदिनुहोस् त।
अब म एउटा कुरा के भन्छु भने पहिलो कुरा के हो भने यो बलात्कारको जुन अपराध हो यो भनेको देवानी मुद्दा होइन, यो भनेको चाहिँ लेनदेनको मुद्दा होइन, यो भनेको चाहिँ के छ भने सामान्य प्रकृतिको अपराध होइन, यो संसारभरि नै जघन्य अपराध मानिन्छ।
अपराध मान्दैन हाम्रो कानुनले पनि। हो हो।
र यसमा के हो भने यो कुनै भोलि ल यसमा मेलमिलाप गरौँ पीडक र पीडित भनेर त्यो मेलमिलाप हुँदैन, पीडितले चाहे पनि मेलमिलाप हुँदैन। पीडितले ल भाइ अब म माथि जे भयो भयो, म तिमीलाई माफी दिएँ भन्न पनि पाउँदैन। किनभने एउटा कुरा के हो भने यसमा एउटा व्यक्तिगत पीडितको मात्रै मामला होइन, यसबाट के हुन्छ भने सम्पूर्ण समाज नै पीडित भएको छ। It is a crime against entire society, समग्र समाज विरुद्धको अपराध हो। त्यस कारण के हो भने यो न्याय विरुद्धको अपराध पनि हो, किनभने हरेक व्यक्तिको अधिकार छ, उसको चाहिँ आत्मसम्मान छ र एउटा व्यक्तिको अधिकार खोसिनु, एउटा व्यक्तिमाथि अन्याय हुनु पनि के हो भने र त्यसको न्यायको प्रश्न सम्बोधन नहुनु भनेको त्यो समग्र समाजमाथिकै अन्याय हो त्यो। त्यस निम्ति के छ भने ती महिलाले चाहिँ ल मैले अब माफी दिएँ, मैले चाहिँ के छ भने मैले चाहिँ अब माफी त बेच्ने भने यो घटनै भएको छैन भने, तर अब उनले घटना त्यो भनाइ त्यो आयो, तर त्यो भनाइ चाहिँ के छ भने त्यहाँको चाहिँ जुन घटनाका परिस्थितिहरू छन्, जुन तथ्यहरू छन्, जुन प्रमाणहरू छन् त्योसँग मेल खाँदैन। उहाँको भनाइ अहिले एकातिर छ र समग्र परिस्थिति अर्कोतिर छ र हिजोको उहाँको भनाइसँग पनि त्यो विपरीत छ। त्यो हो मिलेन, म स्वीकारेको गएको अहिले हो महिला हो उहाँले उनले पनि स्वीकारेका छन्।
महराकै भनाइसँग पनि मिलेन अहिले। महराले पनि स्वीकारेका छन् कि म त्यहाँ गएको छु भनेर मिडियामा बोलेका छन्।
भनेपछि त के छ भने यो त पुरै लिपापोती गर्ने काम भएको हो, पुरै दबाबमा गराइएको भनेर हामी सहजै बुझ्न सक्छौँ, सहजै अनुमान गर्न सक्छौँ। त्यस निम्ति के छ भने अब यो चाहिँ के छ भने उहाँले ल भइगयो अरूलाई टोट, हामी सबैको यो न्यायको, किनभने यो मुलुकमा न्याय कसरी हुन्छ भन्ने कुरा एउटा पीडितले न्याय पाउँछ कि पाउँदैन र पीडितलाई एउटा दबाबमा पारेर न्यायलाई न्यायलाई पराजित गरिन्छ भन्ने कुरा हामी तपाईँ सबैको सरोकारको विषय हो। उहाँमाथिको अन्याय भनेको हामी सबैमाथिको अन्याय हो। त्यस निम्ति के त्यसैले जसो भन्नुहोस् न, यसलाई किन सरकारवादी मुद्दा भनिन्छ भन्दाखेरि राज्य नै पीडित भएको हुन्छ नि त। राज्यले नै अनुसन्धान गर्छ, राज्यले नै मुद्दा चलाउँछ र वास्तवमा पीडितले आफ्नो वकिलै नराखे पनि चाहिँ के छ भने सरकारी वकिलले नै मुद्दा लडिदिन्छ।
लड्छ र पीडितले यहाँ निवेदन गरिरहनु पर्छ भन्ने पनि हुँदैन क्यारे यसमा।
सरकारी होइन, हुँदैन हुँदैन। त्यो त के छ भने प्रहरीले त खबर पाइसक्यो नि।
हो,
प्रहरीले कुनै पनि माध्यमबाट सूचना पायो भने त्यसकै आधारमा चाहिँ के छ भने अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन सक्छ।
बढ्न सक्छ। र
त्यही आधारमा चाहिँ के छ भने पर्याप्त प्रमाणहरू जुटाएर चाहिँ के छ भने मुद्दा चाहिँ सरकारी वकिलले मुद्दा चाहिँ दायर गर्न सक्छ।
भनेपछि पीडितले बयान फेरेर या महराले अर्को भनेर यहाँ स्थिति छैन, केही पर्दैन।
होइन, त्यसले तात्विक फरक केही पर्दैन। खालि अलिकति चाहिँ के छ भने केही प्रमाणको एउटा पाटोमा चाहिँ के छ भने जस्तो भनौँ महिलाको शारीरिक परीक्षण यदि हुन सकेन भने त्यसले अलिकति, तर वास्तवमा के छ भने अरू घटनाक्रम अरू चाहिँ त्यहाँको परिस्थितिजन्य प्रमाणहरू त छ नि, अरू चस्माहरू छ त्यहाँको चाहिँ के छ भने अरू डिएनएहरूको उ गर्दाखेरि त्यहाँको अरू लुगाफाटाहरूमा पनि केही त्यहाँको तन्नाहरू यदि सबै कुराहरूलाई चाहिँ के छ भने यदि नियन्त्रणमा लिएको छ भने त्यसबाट पनि केही एभिडेन्सहरू आउन सक्छन्। त्यस निम्ति के छ भने फ्याक्ट्स जे बोल्ने हो फ्याक्ट्सले बोल्ने हो। त्यस निम्ति के हो भने यो चाहिँ के छ भने पीडित महिलालाई दबावमा पारेर भनाइ फेर्न लगाउँदैमा त्यो महराहरूले कुनै लडाइँ जितेका छैनन्, त्यो कुनै लडाइँ जितेको छैनन् र उहाँमाथिको जुन गम्भीर चाहिँ के छ भने आरोप छ र त्यसको चाहिँ के छ भने त्यो छानबिन हुनैपर्छ, त्यो जिउका त्युँ छ र त्यो सबै कुराहरू चाहिँ के छ भने धेरै कुराहरू तथ्यहरू बाहिर आइसकेको छ।
आइसकेको छ।
त्यस निम्ति के छ भने अब अहिले अब चाहिँ के छ भने यो सबै फुच्चे गेमहरू हुन् क्या।
ठिक छ त्रिपाठी सर, यहाँलाई रोकेर यो फुच्चे गेमले कानुनलाई छोप्न मिल्दैन, पीडितले न्याय पाउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, यो आम नेपाली जनताको माग हो र यो कानुनको एउटा राज्यमा लोकतन्त्रमा यो पालना हुनुपर्छ भन्ने कुरा नै हो र कसैलाई अन्याय पनि हुनु हुँदैन होइन, हामीले हेर्ने कुरा त्यही नै हो। तर अब जाँदा जाँदै तपाईँले भनिदिनुहोस् कि पर्याप्त प्रमाणहरू र अहिलेका स्थितिहरू हेर्दा महरा निर्दोष हुन् भन्ने आधार चाहिँ देखिँदैन भनिरहँदा यदि दोषी प्रमाणित भएको खण्डमा उनलाई कस्तो किसिमको सजाय हुन्छ, यो कुरा भनिदिनुहोस्, हामी कुराकानी त्यसपछि टुङ्ग्याउनेछौँ।
होइन, उनलाई दोष प्रमाणित भएपछि अहिलेको कानुनमा 7 वर्षदेखि 10 वर्षसम्म, अधिकतम 10 वर्षसम्मको सजायको व्यवस्था गरेको छ। उनको दोष प्रमाणित भएपछि र वास्तवमा यस्तो केसमा उहाँलाई चाहिँ मुलाहिजा गर्नुपर्ने कुरै छैन। जस्तो अपराधको गम्भीरता हेरेर 7 देखि 10 हो, तर यो त गम्भीरतम प्रकृतिको, उहाँ त एउटा पदमा भएको संवैधानिक पदमा गरेको व्यक्तिले
हो, यो राष्ट्रको जीवनमाथिको प्रश्नमा जोडिएको मान्छे।
प्रश्न भएको नाताले र इनइक्वल आफू मातहतको उसको संसद सचिवालयको कर्मचारीमाथि गरेकोले यो झनै जघन्यतम अपराध हो। यसले अपराधको गम्भीरतालाई बढाएको छ, ग्राभिटी अफ the क्राइमलाई बढाएको छ। त्यसकारण उहाँलाई चाहिँ के छ भने उहाँको अपराध प्रमाणित भएपछि 10 वर्षकै सजाय हुन्छ र 10 वर्षकै सजाय हुनुपर्छ।
यो सँगसँगै अरू के के जस्तो बलात्कारको एउटा अपराधमा उहाँ दोषी हुनुहुन्छ, त्यो सँगसँगै अरू के के अपराधमा उहाँ संलग्न भएको अरू मुद्दाका आधारहरू चाहिँ के के हुन सक्छन् यहाँ?
अब चाहिँ अब अरू अनुसन्धानले मेरो विचारमा जसरी यो पीडितको बयान फेर्न लगाइयो त्यसको त्यो प्रश्नमा पनि एउटा त्यो प्रश्नमा पनि अनुसन्धान हुनुपर्छ।
त्यहाँ त थपिएला नि त, अरू धेरैवटा विषयहरू आउलान्,
त्यसले के चाहिँ उजागर गर्छ, त्यसले पनि केही प्रमाणहरू ल्याउन सक्छ। फेरि चाहिँ के छ भने केही धम्कीका कुराहरू केही छन् भने त्यो पनि एउटा छानबिनको विषय हुन्छ, अर्को विषय हुनसक्छ।
अर्को विषय बन्न सक्ने भयो।
त्यसमा पनि उनलाई दोषी पाउन सक्छ यदि प्रमाणहरू जुट्यो भने। त्यस कारण के छ भने अब यो मल्टिपल क्राइमहरू घटित भएको हुनसक्छ। एउटा चाहिँ के छ भने अब सेक्सुअल क्राइम हो, अरू मल्टिपल क्राइमहरू पनि यसमा प्रमाण मेटाउने, झुटा प्रमाणहरू सिर्जना गर्ने, यो पनि एउटा चाहिँ दबावहरू सिर्जना गर्ने, यो पनि एउटा अर्को क्राइम हो। भन्दाखेरि के छ भने यहाँ एउटा मल्टिपल क्राइमहरू चाहिँ के छ भने सिर्जना भएको हुनसक्छ। र यसमा के छ भने वास्तवमा हाम्रो होल क्रिमिनल जस्टिस सिस्टम एउटा चाहिँ के छ भने ट्रायलमा छ। र यो केसमा निर्मला पन्तको घटनाले एउटा धेरै ठुलो नेपाल प्रहरीको क्रेडिबिलिटीलाई धेरै ठुलो ड्यामेज गरेको छ। त्यसको क्षतिपूर्ति अहिलेसम्म हुन सकेको छैन, प्रहरीले आफ्नो इमेजलाई रेस्टोर गर्न सकेको छैन। र यो घटनामा पनि चाहिँ के छ भने प्रहरी चुक्यो, राजनीतिक दबावमा पर्यो र अनुसन्धानको प्रक्रियालाई एउटा विश्वसनीय ढङ्गले अगाडि बढाइएन भने त्यसले मुलुकलाई एउटा धेरै ठुलो ड्यामेज गर्न सक्छ, इन्स्टिट्युसनको गरिमा र विश्वसनीयता समाप्त हुन सक्छ। त्यो भनेको धेरै ठुलो ड्यामेज हो, जसलाई हामी त्यो चाहिँ इरेपेरेबल ड्यामेज हो, त्यसलाई चाहिँ रिपेयर गर्न सकिँदैन, जसको क्षतिपूर्ति हुन सक्दैन। र वास्तवमा के छ भने हाम्रा जुन लोकतन्त्रको सबैभन्दा ठुलो आधार भनेको विधिको शासन हो। जहाँ विधिको शासन छैन त्यहाँ लोकतन्त्र छैन। र वास्तवमा विधिको शासनलाई स्ट्रेन्थन नगरिकन, बलियो नबनाइकन जहाँ दण्डहीनता हुन्छ त्यहाँ विधिको शासन हुँदैन। यो भनेको चाहिँ के छ भने दण्डहीनता हो। कानुन समक्ष समानताको यो गम्भीर उल्लङ्घन हो, किनभने यदि तपाईँ हाई प्लेसेसमा हुनुहुन्छ भने तपाईँ अपराधबाट उन्मुक्ति पाउनुहुन्छ। अपराधबाट हाई राजनीतिक कारणले अपराधबाट मुक्ति हुनु भनेको, मुक्ति प्राप्त गर्नु, उन्मुक्ति प्राप्त गर्नु भनेको त्यो लोकतान्त्रिक मूल्य र मान्यतामाथिको गम्भीर तुषारापात हो। त्यो विधिको शासनको मूल्य र मान्यतामाथि गम्भीर तुषारापात हो र त्यसले एउटा नागरिकको रूपमा हामी कोही पनि सुरक्षित छैनौँ भन्ने एउटा म्यासेज दिन्छ। त्यस कारण यो घटनालाई चाहिँ के छ भने हामीले सबैले गम्भीरतापूर्वक लिनुपर्छ र यसमा at under any circumstances justice must be done. कुनै पनि हालतमा, कुनै पनि अवस्थामा, स्थितिमा न्याय चाहिँ के छ भने हुनैपर्छ। न्यायमा कुनै सम्झौता हुन सक्दैन र justice is not non negotiable. न्यायको प्रश्नमा कुनै सम्झौता हुन सक्दैन।
धन्यवाद त्रिपाठी सर, यहाँले अमूल्य समय दिनुभयो र पछिल्लो घटनाक्रमबारे यहाँले जानकारी पनि गराइदिनु भयो र यस्ता विषयमा, यस्ता समस्याहरूमा कस्तो किसिमको कानुनी बाटो र समाधान निकाल्न सकिन्छ भन्ने विषयमा पनि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यो अमूल्य समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।